हेलो नमस्ते सेवारो दर्शकबिन, आज माघ 19 गते र आज पनि श्रमबारको दिन र आजको श्रमदान चाहिँ यो बराह क्षेत्र 1 नम्बर नै पर्छ क्यारे। यो झन्डा पार्कदेखि अलिकति पर जाने बित्तिकै माथितिर जाने बाटो र यो माउरीघार क्षेत्र भनिँदो रहेछ। र आज विशेष गरी धेरै नै श्रमदाताहरू यहाँनिर आएको हामीले देख्यौँ र धेरै नै बसहरू तलतिर स्ट्यान्ड गरेर राखिएको छ। र यहाँ मास्टर चाहिँ यहाँनिर श्रमदाता चाहिँ खाजा खाना खुवाउने यहाँनिर ठाउँ छ। र यहाँनिर आज विशेष गरी आज चाहिँ श्रमदाताहरूलाई विदेशी दाताले राँगा खुवाउने भन्ने खालको जानकारी आएको छ। र यहाँनिर आजको विशेष खानाको चाहिँ हाम्रो शिव नानाले यहाँ नेतृत्व गर्दै हुनुहुन्छ।
मुद्दा चाहिँ मुद्दै मुद्दा छ, विरोधै विरोध छ, तर जनताले भने यति धेरै साथ सहयोग दिइराख्नु भएको छ क्या। अब हिजो राँगा ढालेको है, आज मलाई आछु आछु हुँदैछु कि जब कि यो राँगाले पनि पुग्छ कि पुग्दैन भनेर।
त्यति धेरै श्रमदाता।
त्यति धेरै श्रमदाता, 1000 चियाको कफी कप लिएको 1000ले नपुगेर लगभग 100वटा जति मैले धुएर पनि खुवाएँ। मैले अब अरूले धुएको मलाई विश्वास लागेन, मैले आफैले धुएँ। हेर्नुहोस् है, धुएर पनि अब अझै पनि आउँदै हुनुहुन्छ अरे पूर्वदेखि, फेरि अहिले पनि म ग्लास किन्नु पठाउँदैछु। यो राँगाले पनि पुग्छ कि पुग्दैन भनेर मलाई त नि भित्रबाट डर त्रास लागिरहेछ, तर हामी पुऱ्याउँछौँ जसरी भए पनि। यो बिहे होइन, भोज होइन, होइन, यो चाहिँ एउटा भित्रदेखि चाहिँ म श्रमदान गर्छु धरानको जनताहरूको लागि, पानीको लागि चाहिँ मैले पाइप एउटा पाइप तानेर भए पनि मैले किन सहयोग नगर्नु भनेर मान्छेहरूले जनताहरू यसरी ओहिरिराख्नु भएको छ क्या। त्यो भिड पहारामा त्यसरी तानिराख्नु भएको छ। मैले त आँखाले मात्रै देखेको छु कि जब कि म त्यो भिड पहाराहरूमा म जानै सकेको छुइनँ मेरो घुँडाको प्रब्लमको कारणले गर्दा होइन। तर हामी प्रत्यक्ष हामीले देख्न नसके पनि हामीले चाहिँ अब तपाईँहरू जस्तै अब युट्युबबाट होइन, तपाईँहरूको चाहिँ के अब माध्यमबाट चाहिँ हामीले हेरिरहेको छौँ, संसारभरबाट हेरिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि झन् खानको लागि जब मेयरलाई विरोध आयो नि, खालि श्रमदानको नाममा मासु भात खाने, झन् त्यसपछि चाहिँ यति ओहिरो छ, यति ओहिरो छ मासु भात खुवाउने होइन। अब अहिले भन्नुहुन्छ भनेदेखि अब हिजो राँगा काट्यो, अब डल्लै के अरे सुँगुर खुवाउनुहोस् भनेर मलाई दुईजनाले भनिसक्नु भएको छ। एकजना भाइले चाहिँ मेरो भाइकै नम्बरी घरदेखि नै अब 1 क्विन्टलसम्मको चाहिँ सुँगुर पठाइदिन्छु, कहिले खुवाउनुहुन्छ भनेर चाहिँ युकेदेखि मलाई फोन आइराखिरहेछ। तर यहाँ पालो कि नपाइसक्नु छ होइन, पालो नै छैन।
खानाको लागि पालो नै छैन क्या अहिले। कति हप्तासम्म प्याक भइसक्यो दिदी अहिले?
अब मैले अहिले त पैसा लिएको छुइनँ होइन, जब कि पहिला पहिला 50,000 40,000 पठाउने दाताहरूलाई मैले के भनिरहेको छु भनेदेखि अब दुईजनाको मिलाएर खुवाउँछु है भनेर भन्दाखेरि होइन नाइ हामी आफै थप्छौँ, बरु कति पुग्दैन बरु हामी आफै थप्छौँ भनेर चाहिँ अस्तिको दिन पनि 50,000 पठाइदिनु भयो क्या, डल्लै सुँगुर खुवाउनु भनेर।
अलरेडी एउटा फेरि छ अरे सुनेको छु मैले हाम्रो समलासँग।
अलरेडी समला बहिनीको अलरेडी एउटा सुँगुरै छ होइन, मसँग चाहिँ 3टा डल्लै सुँगुर छ, 3टा छ, 4वटा सुँगुर डल्लै छ होइन।
ओ my God, चारवटा सुँगुर त सिँगै रहेछ अझै
अनि त्यसले गर्दाखेरि अब म लगभग मेरो चाहिँ अब अझै अलरेडी पहिलाकै एक महिना अगाडिकै बुकिङ चाहिँ मेरो 4 हप्ताको अझै छ, 3टा सुँगुर होइन।
है दिदी। अब
त्यसपछि अब एकजना नानीको चाहिँ भोलि के अरे जन्मदिन छ अमेरिकादेखि, उहाँले चाहिँ 70,750 रुपियाँ होला मलाई ट्रान्सफर गरिसक्नु भएको छ। तर अब भोलिको नानीको चाहिँ अब अझै अब पालोकै हिसाबले चाहिँ अझै 4 हप्ता पछाडि मात्रै आउँछ क्या।
है
तर चाहिँ के अब बर्थडे, अब कसैको चाहिँ तिथिहरू त्यस्तोहरूलाई चाहिँ मैले प्राथमिकता के अरे दिएर अगाडि नै अरूलाई रिक्वेस्ट गरेर पनि मैले खुवाउनु पर्छ होइन। दाताको इच्छा र चाहना अनुसार हामीले खुसी पार्यौँ भनेदेखि हामीले आज सायद चाहिँ मलाई लाग्छ हाम्रो धरान 15को हाम्रो आदरणीय दाजु ऋषि ध्वज राई खानाको सबैभन्दा धेरै श्रम के अरे सहयोग गर्नुहुने उहाँ हो ऋषि ध्वज राई। 1,10,000 पठाउनु भएको थियो, तर मैले 10,000 चाहिँ म्याक्स टिमलाई चाहिँ खाजाको लागि अभाव देखेर मैले त्यता चाहिँ मैले दिएँ होइन। तर 1 लाखले आज म जसरी भए पनि पुऱ्याउँछु भन्ने मेरो सोच छ।
आज यहाँ 1 लाखको भान्सा म्यानेज हुँदैछ।
एक लाख भान्सा म्यानेज हुँदैछ लाग्छ मलाई। अब सधैँ चाहिँ अघिल्लो दिनै म के अरे हिसाबको पनि म सबै सुनाउने गरेको थिएँ मिडियामा। योचोटि चाहिँ अब आज मैले दुईजना कुक पनि मैले हायर गरेको छु होइन। तर
यहाँ दुईजना चाहिँ कुक।
राँगा छ नि त, राँगा दिदी,
राँगा डल्लै राँगा छ र यो धेर नलाउनु ल। अनि चञ्चललाई यो पनि मैले चाहिँ के अरे अब म चाहिँ चञ्चल कुक उहिलेदेखि चलाउँछु, दुईजना चाहिँ भाइ दुध पठाइदिए भनेर भनेपछि दुईजना पठाइदियो, उनीहरूलाई चाहिँ म खाजा पानी खाने पैसा मात्रै दिन्छु क्या।
श्रमदानै उहाँहरूको पनि है, चञ्चलको पनि श्रमदान।
अब श्रमदान चञ्चलको नि श्रमदान नै हो, त्यसले गर्दाखेरि अब चञ्चललाई चाहिँ मैले चाहिँ अब सम्झिनु होला, चञ्चलले चाहिँ धेरै हामीलाई सहयोग पनि गर्छ होइन। र आज त अब डल्लै राँगा भएको कारणले गर्दाखेरि चाहिँ मैले दुईजना के अरे भनौँ स्पेसल कुकहरू सधैँ मेरो कार्यक्रममा चाहिँ दुईजना नै म बोलाउँछु, उनीहरूको मेरो घर पनि थाहा छ होइन। त्यसले गर्दाखेरि आज हामी मजाले स्पेसल हामीले धेरै भेराइटी खुवाउनुभन्दा थोरै खुवाउने, मिठो खुवाउने, श्रमदाता पाउँछ नि आत्मसन्तुष्टि होस् भन्ने हिसाबले उहाँलाई चाहिँ सबैभन्दा हाम्रा आदरणीय दाता ऋषिध्वज राई कृष्ण भाउजू, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै विश्वास गर्नुभएको छ होइन। धेरैले मलाई खानाको लागि धेरै यति धेरै मान्छेले विश्वास गर्नुहुन्छ कि भाइ, हुन त मैले अब विश्वासको पात्र भएर मैले धेरै सङ्घ संस्थामा धेरै वर्षसम्म काम गरेको हो, तर अझै अहिले चाहिँ झन् मेयरहरूको साम्पाङको अभियानमा म जुटिसकेपछि झनै धेरै मलाई अब मान्छेहरूले विश्वास रहेछ सबैभन्दा ठुलो कुरो होइन। विश्वास अनि इमान्दारिताबाट हामी चुक्नु चाहिँ हुन्न। यति धेरै सहयोग पठाउनु भएको छ, यति धेरै। अहिले पनि उहाँलाई चाहिँ मैले चाहिँ अहिलेको माहौलमा चाहिँ मैले के भनिरहेको छु भने अहिलेको जे आवश्यकता छ त्यो अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ पाइपको आवश्यकता छ होइन। पाइपको आवश्यकता भएको कारणले गर्दाखेरि दुईजनाले 50-50 हजार खानाको लागि पैसा पठाउँदै गर्नुभएको उहाँले मैले अनुरोध के अरे गरेँ उहाँलाई। अहिलेको माहौलमा तपाईँहरूको पालो पनि लगभग 1.5 महिना 2 महिनामा पनि नआउन सक्छ। हामीलाई पानीको आवश्यक छ, पाइपको आवश्यक छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको 50,000 चाहिँ पाइप किनेर दियो भने खायो सकिगयो। साँच्चै भन्नुपर्दाखेरि पानी दियो भनेदेखि त हजारौँ लाखौँ जनताले, धरानको जनताले पानी खुवाउनुहुन्छ नि त। तिम्रो इच्छा हो नानी भनेर भन्नुभयो। मेरो आदरणीय फुपू राधिका राई समेत समाजसेवी हुनुहुन्थ्यो, उहाँको छोरा बुहारी भाउजूले चाहिँ यत्रो वर्षसम्म मलाई फेसबुकमा एड नगर्नु भएको, योचोटि एड गर्नुभयो, पक्कै पनि केही सहयोग गर्नुको लागि होला भन्ने लागेर मैले भाउजूलाई तत्काल गर्दाखेरि अब एक्सेप्ट गरेँ। नानी मैले 50,000 चाहिँ पैसा मैले घरमा सायद भाडा उठेको थियो होला, लिनु जाऊ खाना खुवाऊ भन्नुभयो। भाउजू पाइपको आवश्यक छ, बरु फुपू पुसाहरूको नाममा बरु पाइप किनेर दिउँ न भन्दा तिम्रो इच्छा भन्नुभयो होइन। अस्ति मैले चाहिँ 47वटा पाइप किनेर दिएँ। अब अनि त्यसपछि हाम्रो मनु शोभाना के अरे थुलुङ दुधकोसी गाउँपालिकाको हाल युके हुनुहुन्छ, उहाँहरू चाहिँ धरानमा एक के अरे एक धुर माटो पनि छैन क्या, उहाँले धरान जनता र धरान पठाइदिनु भयो होइन। खानै खुवाउँछु भन्नुभएको थियो, तर चाहिँ कि पाइपको आवश्यकता छ भनिसकेपछि अहिले मैले चाहिँ लगभग 3,77,000 हिजो 63,000 भनेपछि चाहिँ मैले जम्मा 62वटा पाइप चाहिँ यो एक हप्ताको अभियानमा चाहिँ मैले उहाँहरूलाई चाहिँ कि मैले अब हाम्रो के अरे दिनेश दाजुलाई मैले चाहिँ पाइपै किनेर दिन्छु। अहिले एक घर एक पाइपको अभियान मैले चलाउँदैछु होइन। र सबैजनाले मैले अनुरोध पनि गरिराखेको छु। अहिले पाइप हामीले पहिलाको लटमा के अरे मैले 5,77,000को एक के अरे एक घर एक पाइप भन्दै चाहिँ त्यसो गर्दा त्यतिखेर 5,77,000को पाइप किनेर फाइलिङ गरेर चाहिँ जसले जति दिन्छ उहाँको नाममै गएर फाइलिङ गरेर दिएको थिएँ। यो चाहिँ फाइलिङ गरेर दिँदैछु। 7,700बाट हामीले किनेको अहिले 6,634 रुपियाँ 75 पैसा छ। त्यति त जसले पनि दिन सक्नुहुन्छ नि त होइन। त्यो कारणले गर्दा अहिलेको खाना खुवाउँछु भन्ने हाम्रा दाताहरूलाई चाहिँ उहाँलाई अब बिन्ती अनुरोध गरिसकेपछि उहाँले हुन्छ भन्नुभएर चाहिँ मैले अहिले लगभग खानाको लागि पैसाको पनि मैले 3,50,000को चाहिँ पाइप चाहिँ मैले खरिद गरेर मैले दिइसकिसकेको छु। भनेपछि योभन्दा धरानको मेयर, धरानको जनता कति भाग्यमानी हुनुभयो भन्नुहोस् त होइन। अब एक त हामी कति भाग्यमानी छौँ कि अभागी छौँ कि हाम्रो काम राम्रो छ कि हाम्रो काम राम्रो छैन कि भन्ने कुरो चाहिँ देखाउने चाहिँ तपाईँहरू मिडियाहरू नै हो। मिडियाहरूको कारणले गर्दाखेरि अब धराने जनताहरूलाई, धरानको मेयरलाई सहयोग गर्ने जनताहरू लस्करका लस्कर हुनुहुन्छ र हामीलाई चिन्ने पनि उत्तिकै लस्कर छ होइन। तपाईँहरूको नाम सुवास पनि उति नै फैलिएको छ होइन। अब के अरे तपाईँहरू भनेको मिडियाकर्मी भनेको राष्ट्रको चौथो अङ्ग हो र सही र राम्रो काम तपाईँले गर्दै जानुभयो भनेदेखि चाहिँ अब तपाईँहरूलाई पनि अब संसारले हेर्नेछन्, संसारले तपाईँहरूको काम, तपाईँको लेखाइ, तपाईँहरूको अन्तर्वार्ता, तपाईँहरूको प्रश्नलाई चाहिँ उहाँहरूले पनि मान्नुहुनेछ। अब चाहिँ के अब त्यस्तै खालको प्रश्न गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पत्रकार होइन, पत्रकारदेखि पत्रकारमा झर्नुहुन्छ होइन त होइन। कलम अब कालो मसीले लेखिएको कलमहरू अनि के अरे निलोतिर झर्दै जान्छ, पेन्सिलतिर झर्दै जान्छ, त्यसपछि त कुन स्क्रिनमा पुग्छ हजुर, त्यसपछि इलेजर लाग्छ, इलेजर लागिसकेपछि जिन्दगी फुल स्टप हो भन्न फुल स्टप हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है।
इरेजर लाग्छ, इरेजर लाग्छ अनि होइन।
दिदी, म थोरै बुझ्न चाहेँ है, यो प्रत्येक हप्ता चाहिँ तपाईँहरूको यो कुक टिम पनि चेन्ज हुने गरेको छ अहिले?
हजुर हजुर, हामी अब यस्तो छ, खास खानाको संयोजक म हो, तर के छ भने हाम्रो कमला दिदी चाहिँ अब पहिलादेखि नै गर्दै आउनुभएको, जस्तै अब उहाँले उहाँको मार्फतबाट उहाँको आफन्त मान्छेले पठाउनु हुँदा उहाँले नै खुवाउनुहुन्छ।
हजुर हजुर हजुर
अब समला बहिनीको के अरे आफन्तहरूले चाहिँ ल तिमीलाई नै खुवाइदेऊ है भनेर के अरे दाताहरूले चाहिँ अब सबभन्दा सबैजनाको आफ्नो आफ्नो विश्वसनीय व्यक्ति हुन्छ, नजिकको हुन्छ।
हजुर
कमला नानाको अब के अरे आफन्तहरूले मलाई चिन्नुहुन्न, समला बहिनीको आफन्तले मलाई चिन्नुहुन्न, मेरो आफन्तहरूले चाहिँ क्या कमला दिदीलाई चिन्नुहुन्न, समला बहिनीलाई चिन्नुहुन्न होइन। त्यसले गर्दा चाहिँ नजिकको जो छ उहाँलाई चाहिँ खुवाइदिनुहोस् भनेर भन्नुभयो भनेदेखि चाहिँ हामी चाहिँ यसरी खुवाइरहेछौँ भाइ।
ए, कतिवटा टिम छ अहिले यो तपाईँहरूको?
हामी खासै टिम भन्दा पनि हामी एकै हो, तर चाहिँ कि मैले भने नि अब अलिकति अलिकति रेस्ट पनि होस् होइन।
हजुर, अलिकति रेस्ट होस् भनेर पनि हो टिमलाई।
त्योभन्दा पनि अब कतिले चाहिँ अब यो हप्ता चाहिँ मेरो चाहिँ अब छोराछोरीको जन्मदिन छ होइन, अब यस्तो के के को तिथि छ खुवाउनुहोस् है भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो कोही कोही बेला चाहिँ अब कोही बेला चाहिँ के अब हाम्रो पालो पनि कोही कोही बेला जुत्छ क्या।
हजुर हजुर,
अनि त्यसले गर्दा अब चाहिँ हामीले अगाडि नै सल्लाह गरेर चाहिँ अब यसरी चाहिँ है भनेर चाहिँ अब आजको चाहिँ यो हाम्रो खास चाहिँ मैले 4 चोटिको पालो मिचेर आज ल्याएको।
आज ल्याउनु भयो।
उहाँको चाहिँ कुनै जन्मदिन पनि थिएन, कुनै तिथि पनि थिएन, भाग्यमानी कुनै तिथि पनि थिएन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के अब दाजु अलिक पछाडि गरिदिन्छु है भनेर भनेर चाहिँ उहाँले चाहिँ लगभग पैसा पठाइदिनु भएको मलाई सुरुमा 80,000 पठाउनु भएको थियो। जब मेयरलाई अनि श्रमदानको नाममा मासु भात खान्छौ भनेर चाहिँ आरोप लाग्यो नि, त्यो पठाउनु भएको अर्को दिन मलाई 80,000 पठाइदिनु भएको हो क्या।
हजुर हजुर। ए, अनि यो अहिलेसम्म श्रमदान हुँदै गर्दाखेरि चाहिँ यो राँगा काटेको चाहिँ पहिलोचोटि नै होला होइन?
त्यस हजुर, राँगा चाहिँ पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि। ए, कति केजीको छ आज राँगा?
राँगा मलाई लाग्छ अब के अरे अहिले चाहिँ हामीले अनुमान भइसकिसकेको छ, हाम्रो त्यहाँ आरी छ 70 केजी ल्याउँदाखेरि चाहिँ त्यो दुई आरी हुन्छ क्या भाइ, दुई आरी हुन्छ।
हजुर, दुई आरी हुन्छ।
हिजो हाम्रो 4 आरी भयो भनेपछि अब भन्नुहोस् न, अब काटीकुटी अब हामीले तौलेको थियो भनेदेखि चाहिँ 125 भन्दा कम थिएन भाइ।
भनेपछि अघि पनि भन्नुभयो 1 लाख बराबरको चाहिँ खाना आज।
अब 1 लाख बराबरको खाना मलाई लाग्छ 1 लाखले पनि अलिकति 4-5 हजार नाङ्छ कि भन्ने लागिरहेछ।
ए ए
अब अहिले फेरि अब मैले अब यहाँ अब चुलाको अभाव भयो, दाउरा किने, त्यहाँ दुई भारी दाउरा किने 600को होइन।
हजुर हजुर।
अब फेरि चाहिँ ऊ के अरे पूर्वदेखि आउँदै हुनुहुन्छ अरे, अब कप पुगेन, 1000 कप लिएको थिएँ, 1000 नपुगेर चाहिँ मैले 100वटा जति कप मैले धोएर पनि आज चिया खुवाएँ, चिया कप पनि मैले किन्नु पठाएको छु होइन।
ए
भरे चाहिँ बा यति तरकारीले पनि नपुग्न सक्छ भने आज त नजिकै छ, लिएर पनि चाहिँ के खुवाउनु पर्ने हुन्छ लाग्छ मलाई।
हजुर हजुर।
1 लाख पनि अलिकति कर्छ कि भन्ने लागिरहेछ।
ए हजुर हजुर हजुर।
भन्दा पनि हामी स्पेसल भइसक्यौँ क्या। अब आजको हाम्रो टिपमा हाम्रो लगभग हामीले 60 टिप भात पकाउनु पर्छ क्या, 50 केजीको उसमा, 50 केजीको उसमा चाहिँ आज धेरै श्रमदाता हुनुहुन्छ।
60 50 केजीको। ए, आज धेरै नै श्रमदाताहरू हुन्छ पक्कै पनि। हजुर,
60 टिप चाहिँ हामीले 9 बोरा चामल लिएको छु। 9 बोरा भने एक बोरामा 25 केजी हुन्छ होइन।
9 बोरा। हजुर हजुर,
हामीले 25 केजीको 50 केजीको पनि पाउँछ, तर 25 केजीको चामल ल्याउँदाखेरि चाहिँ ठ्याक्क हाम्रो यो भाँडामा चाहिँ 25 केजी पाक्छ क्या भाइ, 25 केजी पाक्छ।
25 केजी पाक्छ। हजुर।
अनि त्यसले गर्दा मैले चामल ल्याउँदा चाहिँ म चाहिँ 25 केजीकै ल्याउँछु क्या।
ए, 9 बोरा छ।
आज हाम्रो 9 बोरा छ, 9 बोरा छ। त्यसबाट चाहिँ अब हामीले कतिले खानुभयो भन्ने कुरो चाहिँ हाम्रो अनुमान भइहाल्छ क्या भरे चाहिँ, त्यस्तो हुन्छ।
ए हुन्छ ल दिदी, धन्यवाद छ जानकारीको लागि।
हस् हस्, धन्यवाद। हस्, हुन्छ, हस्, हुन्छ।
दर्शकबिन, अहिले यो हामी मौरीघाट क्षेत्रमा छौँ र आज विशेष गरी यहाँ श्रमदाताले खाना खुवाउनको लागि चाहिँ शिव नानाले यहाँ नेतृत्व गरिरहनु भएको छ र अहिले विशेष गरी यो खाना खुवाउने उहाँहरूको टिम छ, टिम पनि दुई तिनवटा टिम छ र पालै पालो उहाँहरूले खुवाउँदै गर्नुभएको छ भने आज विशेष गरी अहिलेसम्म भएको श्रमदानहरूमा पहिलोचोटि चाहिँ यहाँ राँगा आज पाक्दैछ, यहाँनिर हामीले देखिरहेछौँ र 70-80 केजीको राँगा अथवा लगभग यो आजको खानामा व्यवस्थापन गर्नको लागि मात्रै पनि 1 लाखभन्दा धेरै खाना खर्च हुन्छ होला भन्ने खालको हाम्रो शिव नाना दिदीले बताउनु भयो भने यतापट्टि चाहिँ हाम्रो आज श्रमदातालाई खाना खुवाउनको लागि एकदमै तयारी अवस्थामा सागसब्जीहरू तयारी गरिराख्नु भएको हामीले यहाँ दृश्य देखिरहेछौँ।